जस्टिन मार्टर। उनी सामरिया नजिक सेकेममा एक क्रिस्चियन घरमा जन्मेका थिए। उनी नै विश्वास र तर्कलाई मिलाप गराउन खोज्ने पहिलो क्रिस्चियन परिवारमा जन्मेका व्यक्ति थिए। उनले आफ्नो बाल्यकालमा धेरै क्रिस्चियनहरूले दुःख भोगेका र सहेका देख्दा उनीहरूको प्रशंसा गरेका थिए। उनले दर्शनशास्त्रमा सत्यता खोजे तर पाएनन्। उनले कुनै पनि दर्शनशास्त्रमा सत्यता र शान्ति पाएनन्। विरक्त भई समुद्र किनारमा हिँडिरहेको बेला एकजना बुढो मानिसले उनलाई ख्रिस्टमा ल्याए र वर्षौंदेखि खोजिरहेको शान्ति उनले येशूमा पाए। उनले विश्वास र तर्क दुवैलाई मिलाउन खोजे। उनका अनुसार अक्रिस्चियन दर्शनहरूको सत्यता क्रिस्चियन विश्वासमा प्रस्ट्याउन सकिन्छ। यसको सत्यताले क्रिस्चियन विश्वासमा फस्टाउने मौका पाउँछ। उनले शिक्षित र उच्च तहका व्यक्तिहरूमाझ सुसमाचार सुनाउने कार्य गरे। आफ्नै घरमा एक स्कुल सुरु गरी आउने जति सबैलाई क्रिस्चियन विश्वासबारे सिकाउने गर्थे। उनले धेरै पुस्तकहरू लेखे, तर दुईवटा मात्र प्रख्यात भए। पहिलो पुस्तक अपोलोजी थियो, जो रोमी सम्राटहरू अन्टोनिनस पायस र मार्कस अरेलियसलाई सम्बोधन गर्दै लेखेका थिए। यस पुस्तकमा उनले क्रिस्चियन विश्वासलाई जोगाउने प्रयास गरेका थिए। उनले लेखे कि क्रिस्चियनहरू राष्ट्रका असल नागरिकहरू हुन्। उनीहरू शान्त स्वभावका, शान्ति रुचाउने र राज्यको कल्याणका लागि प्रार्थना गर्ने व्यक्तिहरू हुन्। यसैले राज्यले उनीहरूलाई आफ्नो विश्वास छोड्न कर लगाउनु हुँदैन। दोस्रो पुस्तक डायलग विथ ट्राइपो the ज्यूमा यहुदी धर्मबाट क्रिस्चियन मतमा आउन सक्ने धम्की र बाधाबाट जोगाउने प्रयास गर्दै उनले लेखे। उनले यस पुस्तकमा येशू ख्रिस्टको मसीहपन प्रस्ट्याउन र प्रमाणित गर्न खोजेका थिए र यहुदीहरूलाई विश्वास दिलाउन खोजेका थिए।